ल सम्पूर्णमा नमस्ते। आज चाहिँ हजुरहरूलाई छोटो यो खुर्सानीको विषयमा जानकारी गराउन लागिरहेको छु। के छ भनेदेखि यो खुर्सानी चाहिँ अस्ति जम्मै पात डल्लो परेको थियो। अनि यो पात डल्लो परेर यसको पत्ताहरू एउटा केही थिएन, डल्लो परेर सबै झरेको। अनि यसलाई चाहिँ हामीले के गर्यौँ भनेदेखि निम ओइल चाहिँ यो अर्ग्यानिक जर्मिसाइड भनेर भनिन्छ। यो चाहिँ केमिकल जर्मिसाइड होइन, अर्ग्यानिक जर्मिसाइड। यसलाई चाहिँ हामीले 5 लिटर पानीमा 5 थोपा लगाएर चाहिँ हप्तामा एकपल्ट स्प्रे गरेको थियौँ। अनि यसलाई 4 हप्तासम्म गर्दाखेरि चाहिँ यो खुर्सानी एकदमै राम्रो, मतलब यसको जुन चाहिँ पात डल्लो परेको जुन चाहिँ यसको रोग थियो, यो चाहिँ अहिले सबै रोगहरू यसरी यसमा छैन। पात डल्लो पर्ने कम्ती मात्रामा छ। त पात डल्लो परेपछि यो पत्ताहरू पनि जम्मै खुइलेर झरेको थियो। अनि अहिले चाहिँ यो के अरे जुन चाहिँ अर्ग्यानिक जर्मिसाइड निम ओइल हामीले स्प्रे गरेपछि चाहिँ यो एकदमै फुल पनि खिलेको थियो हिजो अस्तिसम्म। अनि अहिले चाहिँ यसरी पत्ता मजाले लागेर अनि फल पनि मजाले लाग्दैछ। यसरी यहाँ हजुरहरूलाई म यहाँ के अरे स्क्रिनमा देखाइरहेको छु। यसरी हामीले हजुरहरूकोमा पनि अब खुर्सानीको बोट अहिले प्रशस्तै मात्रामा छ। अब रोग लागेर कतिवटा खुर्सानीहरू अहिले धेरै मर्यो अथवा यसलाई हामीले उखेलेर पनि फ्याँक्ने गर्छौँ। तर हजुरहरूले उखेलेर नफ्याँक्नुहोस्, यसरी यसलाई दबाई गर्यो भनेदेखि चाहिँ हजुरहरूले यो खुर्सानीको बोटलाई बचाउन सकिँदो रहेछ। हजुरहरूले अब यो केमिकल जर्मिसाइड चाहिँ अलिकति पोइजन भएकोले गर्दाखेरि नलाएको राम्रो हुन्छ। तर अर्ग्यानिक जर्मिसाइड चाहिँ हामीले घरमा पनि अब यो खुर्सानीलाई हामीले स्पाइसेसको रूपमा हामी अचार बनाएर अथवा विभिन्न सब्जीमा हामीले लगाएर खाने गर्छौँ। र हामीले केमिकल जर्मिसाइडलाई हमेसा हामीले युज गर्नु भएन। र हामीले केमिकल जर्मिसाइड भनेको पोइजन हो र अर्ग्यानिक जर्मिसाइड भनेको चाहिँ यो चाहिँ निम ओइलबाट बनाएको निमको तेल हो। त्यसले चाहिँ खुर्सानीलाई राम्रो पनि गर्छ। अनि यहाँ मैले जुन चाहिँ एक्सपेरिमेन्ट गरेको आधारमा हजुरहरूलाई म यो जानकारी गराएको हो। र हजुरहरूको बारीमा खुर्सानी अहिले प्रशस्तै मात्रामा छ, कमिलाहरू लाग्दैछ भने पनि यसलाई निम ओइल चाहिँ हजुरले यो बोटको वरिपरि छर्यौँ भनेदेखि चाहिँ कमिलाहरू पनि धेरै हटेर जान्छ। र हजुरहरूलाई यो जानकारी गराउँदै हजुरलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि फलो गर्न नभुलिनु होला। धन्यवाद।